एउटा कम्पनीले यत्रो अपार्ट बनाउनु सक्दो रहेछ क्या। यो कोरियाको बस है गाइस, धेरैचोटि बस चढ्यो। चाहिँ यहाँ ह्याप्स पनि बनाउँदैछु क्या, खाना पनि बनाउँदैछु। ट्याक्क लाएर यहाँ यस्तो छ, यतापट्टि टोइलेट, यहाँ भाइ छ, अनि यहाँ चाहिँ फ्रिज छ। बुढोलाई आन्जु ल्याइदिएछ, के ल्याइदिएको फेरि आन्जु भन्दै ल्याइदिएको।
फोन मासानो फोन माना त छ नि होइन दाइ?
आइफोन किनेको उपलक्ष्यमा बिग पार्टी हो कि के?
टक्क ल्याएर गर्नुपर्छ।
Good morning everyone, welcome back to my new vlog. आजको नयाँ भ्लगमा एकदमै धेरै स्वागत छ। यो चाहिँ मेरो पुरानो कम्पनीको पुरानो अपार्टमा है। अहिले चाहिँ म यहाँनिर टक्क बिहान उठेर, हिजो आइपुगेको हामी, अनि बिहान उठेर चाहिँ यहाँनिर म यो रुमहरू चेक गर्दैछु क्या। पहिलाभन्दा हल्का यहाँनिर यो अलिक खतरा पनि बनाएको रहेछ क्या, मोडिफाई हानिदिएको रहेछ। यो म चाहिँ योदेखि माथिल्लो तलामा बस्थेँ, अनि अहिले चाहिँ यहाँनिर यो तल्लो तलामा म छु। टक्क यस्तो छ सुरुदेखि। यो भित्र चाहिँ सेथाकीहरू होला, ढोका भइहाल्यो। यहाँबाट चाहिँ यस्तो छ। अनि म चाहिँ यहाँ ह्याप्स पनि बनाउँदैछु क्या, खाना पनि बनाउँदैछु। ट्याक्क लाएर यहाँ यस्तो छ, यतापट्टि टोइलेट, यहाँ भाइ छ, अनि यहाँ चाहिँ फ्रिज छ, यस्तो छ। अनि यहाँनिर यो थपेको रहेछ, यो थिएन पहिला, यो भइहाल्यो। अनि यहाँदेखि भित्र चाहिँ अर्को कोठा छ, यो चाहिँ भाइहरू सुतिरहेको। त्यहाँदेखि उता फेरि लुगाहरू सुकाउने ठाउँ हो क्या। यो नयाँ कुरा चाहिँ यो थपेको रहेछ, यो इलेक्ट्रिक चुल्हा छ। यहाँ यो साइडमा यो तरकारी पाकिरहेको छ। यो ट्याक्क के भनेको यता केटोले ज्यान गर्नु थालिहालेछ, खोइ यहाँ पुसाब हान्दैछ हो, खोइ बढी बनाउँदैछ अरे। यो चुल्हा चाहिँ म हुँदाखेरि चाहिँ अर्कै खालको थियो क्या, जस ग्यास हाम्रो ग्यास थियो भनौँ न, यो पाइपबाट आउने। यो चाहिँ मेबी इलेक्ट्रिक होला। यस्तो छ है, ट्याक्क लगाएर यो यहीँ अडेको छ। यता मासु अघि पनि मैले हल्का देखाइरहेको थिएँ, साग हाल्दै। अहिले चाहिँ अब धराने कालो बङ्गुर भन्दा पत्याउनु हुन्न, यो सेतै हो कोरियाको। त्यही भएर चाहिँ टक्क यो सागलाई चाहिँ दामी तरिकाले मैले यो रायो सागलाई, अब यो रायो सागै चाहिँ होइन, तर अब सम्झिँदै सुँगुरको मासु टक्क यसरी बनाउँदैछु। बवाल छ त यो गुन्द्रुक क्या। मेरो चाहिँ प्रायः फेरि यो खानाहरू खाँदाखेरि चाहिँ झोल नखाई चित्तै बुझ्दैन। टक्क यहीँ छ, अन अफ गर्ने, यो अन गर्ने, यो कति बढाउने, यो ग्यास यो लक छ। यो अहिले 9मा छ यसको यो आगो होइन, 6 5 4 3 कतिको स्पिडमा आगो बाल्ने, 9मा छ। यसको हाई चाहिँ 9सम्म रहेछ, यसको पनि 9 छ। यो पल्लोपट्टिको हो, यो 8 9 ट्याक्क लगाएर यो भर्खर मैले लगाएको माया धराने बेसार। यो त कोरियाको विभिन्न ठाउँहरूमा पुगिसकेको छ, यहाँ पनि माया धराने बेसार छ है। अर्को साम्पाङको क्रेज धरानमा मात्र होइन गाइस, विश्वभरि नै छ। यस्तो भयो है गाइस, आमामा मासु चाहिँ यहाँ हाम्रो गुन्द्रुक पनि यत्तिकै भयो। अब चाहिँ यसलाई सरप सरप हान्ने हो। हाम्रो भात पाकिसक्यो होइन भाइ? लु भाइहरूलाई बोलाउ त, खाना खानुपर्छ। एप्स यहाँ पाकिरहेछ। यो राइस कुकर हो, फेरि यो कोरियामा यो महँगै पर्छ। ट्याक्क लगाएर यो सबै नयाँ डेकोरेसन पछाडि बनाइदिएको अरे। केही पऱ्यो भने यहाँनिर कल पनि छ तल, यहाँ सेक्युरिटी पनि हुन्छ नि त तल, खेङ बिसिल भन्ने त्यो हेरचाह गर्ने कि अपार्टको मान्छे। बुढोलाई चाहिँ टक्कै यहाँबाट चाहिँ फोन जान्छ क्या। त्यो यहाँ राति कोरियामा चाहिँ कस्तो हुन्छ भने राति 10 बजीदेखि बेसी हल्ला गऱ्यो भने बाहिरतिर आवाज गयो यताउति के भयो भने चाहिँ यो तिनीहरूले यहाँ फोन गर्न सक्छ अथवा आउँछ क्या, हल्ला नगर यताउति भनेर ल्याङ गर्छ। त्यो बुढोको काम हो। अनि हामीले चाहिँ यहाँ अलाउड पनि छैन क्या हल्ला गर्ने, टक्क अब काम गर्ने, घलेर आएको हुन्छ, सुत्ने बस्ने। अब कोही कोही कसै कसैको चाहिँ कस्तो हुन्छ भने हल्ला गर्ने झगडा गर्ने त्यस्तै नै हुन्छ नि त। हाम्रो नेपालीहरूको अब बानी अझै कसै कसैको त्यस्तै नै हुन्छ। तर यहाँ चाहिँ पहिला एकचोटि हामी ग्यादरिङमा यसो गफसफ गर्दा पनि गीत सित गाएको थियौँ, हल्ला भयो भनेर त्यो बुढो पनि आएको थियो क्या। अहिले चाहिँ को छ थाहा छैन मलाई त्यहाँनिर। यसरी खाइँदैछ है गाइस खाना। आमामा मिठो छ भाइ, टक्क लाएर।
हामी निस्किनु लाग्यो कि, त्यही भएर चाहिँ हामी छिटो छिटो खाना खाँदैछौँ। यो गुन्द्रुकको झोल अझै झन् दामी टेस्टी होला। आमामा बवाल सुँगुरको मासु आमामा कत्रो पिस उयो त। टेस्ट त झन् धराने कालो बङ्गुरकै आएछ त। बोसो ए बोसो खाउँ कि नखाउँ यस्तो दामी छ।
यो खाऊ कि नखाउ भयो कि तर
टेस्ट कस्तो छ भाइ? है निन्द्रा पुग्यो नि होइन? छुट्टी भएपछि सुत्नु चाहिँ अत्याधिक सुतिँदैछ हामी, नत्र कम्पनीमा काम हुँदा निन्द्रै पुग्दैन म्याकडक्स। अहिले चाहिँ मस्त सुत्नु पाइरहेको छु नि त, घुम्यो सुत्यो खायो त्यही भएर छ। यो चाहिँ फर्स्ट फ्लोर एक तला ट्याक्क। यता बाहिर हेरेर फेरि जङ्गल छ यता माथितिर ट्याक्क लाएर यो पहाडकै नजिक होला यो अपार्ट चाहिँ। यो अपार्ट धेरै तल छ। खासमा चाहिँ म कुन तलामा बसेको हो भन्ने कुरा मैले बिर्सिसकेको छु क्या। यहाँ साथीहरूको अहिले चाहिँ धेरै रहेछ यो कम्पनीमा। टक्क लाएर म तपाईँहरूलाई यो अपार्ट देखाउँदैछु। कति तला रहेछ? 1 2 3 4 5 तला रहेछ। यो चाहिँ यस्तो छ यतापट्टि। यहाँ पर मैले एउटा साइकल पनि राखेको थिएँ पहिला, त्यो साइकल कहाँ छ? यो चाहिँ एउटै कम्पनीको हो क्या यो अपार्ट। यता यत्रो ठुलो छ। हाम्रो भाइहरू आउँदैछ। यो 1 2 3 4 5 तला रहेछ। 5 तलामा पनि हाम्रो रुम कति तला थियो भाइ पहिला? 3 हो? ए 2मा, 2 तलामा थियो अरे। म यता कता बस्थेँ यो 2 तलामाथि। ए नयाँ स्कुटी ऊ त्यो रहेछ, ऊ दाइले किनेको स्कुटी ऊ त्यो हो, हेलमेट राखेको छ अरे। यहाँ हाम्रो आले दाइले स्कुटी पनि किनेको रहेछ बुढोले। सट्टै हेरिदिइहालौँ न। यहाँ छ यो बुढाको स्कुटी, ट्याक्क नयाँ छ। यही चढेर बाहिर लाग्दैन क्या। मोबाइल सोबाइल टक्क राख्ने। खियो परिसकेछ त अगाडि त। यता गाडीहरू सब पार्किङ छ। यो ठुलो छ क्या यो अपार्ट चाहिँ। अब भनेपछि अपार्ट यत्रो छ भनेपछि कम्पनी कत्रो होला आफै सम्झिनु। त्यो कम्पनी एउटा कम्पनीले यत्रो अपार्ट बनाउनु सक्दो रहेछ क्या। हँ को किन चुपचुप भन्दैछ? सिसी छिकवान सेक के अरे सेताक्सिल अरे। केसिसी कम्पनीको कामदारहरूको सेथाक्सिल भनेको त्यो लुगा धुने कोठा। पहिला चाहिँ यो अपार्टै पछि सेथाकी पनि थियो क्या लुगा धुने मेसिन। अहिले चाहिँ कसो कसो बिग्रेको रहेछ नि, सबैको एक ठाउँमा लुगा धुनु दिँदो रहेछ। 3-4वटा सेथाकी राखेर टक्क। यो इलेक्ट्रिक चार्ज होला, यहाँ थिएन यो चार्जर, अहिले यो पछि राखेको भाइ कि थियो यो पहिला इलेक्ट्रिक गाडी निस्केको थिएन म यहाँ आउँदाखेरि। सब इलेक्ट्रिक चार्जरहरू यो गाडी चार्ज गर्ने। आम्मामा ठुलो छ नि यार। यहाँनिर खेङबिसिल छ अगाडि। यहाँ तल्लोपट्टि एउटा यो कम्पनी ए अपार्ट नजिकै चाहिँ एउटा के भन्छ मार्ट थियो, त्यो मार्ट। अनि यता माथिल्लोपट्टि एउटा सियु के के छ। हामी चाहिँ त्यहाँनिर कहिलेकाहीँ कहिलेकाहीँ जान्थ्यौँ। यसो 11 बजीतिर चाहिँ बन्द हुन्थ्यो। अनि यो हिजो राति खिच्न नपाएको चाहिँ यतापट्टितिर पार्क पनि छ क्या एउटा। अँ भाइ बब्बाल दामी देखिरहेको छ भ्यू। अँ जस यहाँबाट सट्ट एकचोटि हेरौँ है, यत्रो ठुलो छ क्या, मोबाइलमा पनि खास अट्दैन। केसिसी यहाँ चाहिँ मैले 18 महिना बिताएको थिएँ क्या यो एरियामा चाहिँ। लास्ट कम्पनी चेन्ज गर्दाखेरि चाहिँ लास्ट 18 महिना। भाइ यहाँ पार्कबाट जाउँ न यसो सट्ट भिडियो हान्दै। कहाँ स्कुल कहाँ लागिरहेको छ? केही हुँदैन यो पार्कमा जाँदा। स्कुल
तपाईँ त भिडियो बनाउँदा आउनु ल, म पैसा दिन्छ क्या।
कहाँ एटिएममा? ल ल म आइहाल्छु। कहाँनिर हो? यहाँ तल हो? यो सियु जस्तै माठ होइन यो? ए तल सियुमा आउने। ल यहाँ एउटा पार्क, यो ग्राउन्ड चाहिँ बिग्रेको रहेछ अहिले, स्कुल लागिरहेछ भन्छ भाइले। अब यहाँनिर चाहिँ कुकुरहरू डुलाउनु मनाइ छ, कुकुर डुलाएर हक्स हान्यो भने भाटा भेटिन्छ। यो पार्कमा हामी पहिला फुटबल खेल्थ्यौँ क्या, अहिले चाहिँ यो बनाउँदै रहेछ। ए कुकुरहरू लानु निषेध छ। यो पार्क पुरानो भएछ, यहाँको ग्राउन्डहरू सबै भत्काएछ, फेरि रोप्न लागेको अरे क्या, त्यो दुबो यहाँ राख्न आँटेको अरे। यस्तो चाहिँ यो स्कुल होला, यता तल्लोपट्टि ऊ स्कुलको बस देखिहालिन्छ। यो पल्लो खोइ के हो, म्याका स्कुलै हो कि? हाम्रो नेपालमा त क्याङ क्याङ कुङ हल्ला हुन्छ, यहाँ त केही सुनिँदैन खोइ। अहिले छुट्टी होला सायद। यो बच्चाहरू खेल्ने ठाउँ, अनि त्यो बास्केटबल। यो ग्राउन्डमा चाहिँ भोटेहरूसँग खुब फुटबल पनि खेलिन्थ्यो पहिला। अब टिनेज नै थियो नि त त्यति बेला, उमेर पनि टन्नै थियो। अनि यो मेरो त्यति बेला चाहिँ यो देब्रे हात यहाँ भोटेले हानिदिएको किपर बस्न लगाएर यो अहिलेसम्म दुख्छ, पल्टाइ नै दिएको थियो क्या, यो दुख्छ म्या केटाको अहिलेसम्म। यो स्कुलको बस अहिले यो अलिक फोहोर भएछ क्या, पहिला सफा थियो, सफा भन्दा फोहोर भन्दा नि यो पुरानो भएर यो चाहिँ बनाउनु लागिरहेको छ अरे, हिजै केटाहरूले भन्दै थियो। केही गर्नु नपाए पनि यहाँ चाहिँ हामी एक्सर्साइज गर्न आइन्थ्यो कहिलेकाहीँ, फुटबल खेल्नु अनि बास्केटबल खेल्नु, कुद्न पनि आइन्थ्यो कहिलेकाहीँ अल्छी लागेन भने। अब यहाँ चाहिँ कम्पनी चाहिँ अलिक पर भएर मैले देखाउनु मिल्दैन क्या, मिल्नु त मिल्छ, अब हामी नजाने। यो डाँडादेखि पल्लोपट्टि छ, बसबाट चाहिँ 5 मिनट लाग्थ्यो, हामी साइकलमा पनि गइन्थ्यो कहिलेकाहीँ, हिँड्दै पनि गइन्थ्यो। अहिले कम्पनी चाहिँ अब छोडेको कम्पनी के कुदिराख्नु, यो हाँक्यो त रहेछ नि, थोङ हाँक्यो, सोजङ छोदोङ हाँक्यो स्कुल रहेछ यो। यहाँ तल एउटा 7-Eleven CU जस्तै हो, त्यो चाहिँ त्यो पसल चाहिँ 24 आवर खुल्ने हो क्या, पहिला थिएन, अहिले चाहिँ त्यो पसल पनि यहाँनिर खोलेको रहेछ दामी तरिकाले। हिजो हामी आउँदाखेरि देखेको क्या मैले त्यहाँ राति पनि, त्यो त 24 आवर खुल्छ नि त रातभरि पनि। बाटोहरू यस्तो छ, आज वेदर पनि दामी छ क्या, यो बाटोमा मस्त हिँडिन्थ्यो। यहाँ त सब्जीहरू छ। यो चाहिँ अलिक गाउँ एरिया हो, यहाँ तल्लोपट्टि ट्रेन पनि छ क्या, तर ट्रेनको बाटोहरू छ, ट्रेनको स्टेसन छ, तर ट्रेन चाहिँ किन कुद्दैन, किन कुद्दैन थाहा भएन। पहिला आउँथ्यो अरे, अहिले चाहिँ आउँदैन। ऊ त्यो तल्लोपट्टि त्यो ट्रेनको बाटोहरू हो, त्यहाँ ट्रेन कुद्दैन अहिले, त्यत्तिकै राखी मात्रै रहेको छ क्या त्यो ऊ चाहिँ, खोइ किन हो म्याकडक्स। त्यो ट्रेन कुद्ने एरिया भएर पनि किन नकुदाएको, बनाउँछ होला फेरि कि पछि, धेरै भइसक्यो भन्थ्यो नकुदेको, बनाउँदैन होला अब। यहाँ 7-Eleven भर्खर खोलेको भन्थ्यो, कति वर्ष भयो पनि, यो थिएन पहिला। यता के हो यो, घर हो कि सिक्ताङ हो? यहाँ चाहिँ अहिले 24 आवरै खुल्ला हुन्छ पसल। यो माठ हो सानो सानो। हाम्रो केटाहरू कतातिर गयो, यता पल्लोपट्टि गयो जस्तो छ। हामी फेरि छनानतिर निस्किँदैछौँ क्या, यहाँबाट नजिकै हो नि त छनान। टक्क लगाएर अब एकछिन डुल्नु जाने। यहाँ केटोको बिग पार्टी चलिरहेछ। यहाँ आइफोन 17 प्रो म्याक्स यता हानिसकेको छ। कति जिबी गऱ्यो भाइ?
500।
500 जिबी। ल खोलौँ त, यहाँ अनबक्सिङ हान्ने होला नि त।
ए नखोल्ने,
कस्तो नखोल्ने हौ? यी कलर कुन कलर हो?
व्हाइटको नि, अर्को कलरै रहेनछ अरू त।
ल केटोले व्हाइट कलरको हानिसकेछ। भाइ बस न, अब जाने हो अब।
2160।
नखोल्ने?
नखोल्ने,
यहाँ अनबक्सिङ नहान्ने अरे। अनि ट्याक्क रुममा लगेर केटोले हान्ने होला। यहाँ यस्तो छ, यसको अहिले चलेको चाहिँ धेरै रेड देखाएको थिएँ मैले, रेड कि के हो त्यो ओरेन्ज कलरको, तर त्यो मलाई पनि खासै ठिक लाग्दैन थियो।
ओरेन्ज कलरको त्यो खासै मलाई पनि मन परेन क्या।
यो व्हाइट चाहिँ ठिक हो, मलाई पनि त्यो ठिक नलागेको, त्यो छिट्टै उकिन्छ हो क्या त्यो।
मलाई ब्लू चाहिँ ठिक लागेको थियो कि।
के यसैको उपलक्ष्यमा पार्टी भइरहेछ यहाँ?
पार्टी टेन्सन नगर्नु न त्यो।
आइफोनको पार्टी जस्तो छ है यतातिर। यस्तो छ यहाँ अगाडि हाइवे, यो घरहरू यस्तो बवाल छ। यो राति चाहिँ बत्तीहरू बलेको हुन्छ नि। कोरियाको यो झन्डाहरू चाहिँ विभिन्न ठाउँमा हुन्छ क्या, म्याक्सिमम् यस्तो झन्डा चाहिँ अब उनीहरूले आफ्नो देशलाई माया चाहिँ गरेको हो अत्याधिक, त्यो भएर यस्तो ट्याक्क राखिदिरहेको हुन्छ।
गाडीहरू यस्तो छ है। यसको ठ्याक्क लेफ्ट साइडमा चाहिँ यक छ क्या, स्टेसन, ट्रेन स्टेसन। अनि हामी चाहिँ अब बसमा जान्छौँ होला। बसमा जानको लागि अलिकति माथिल्लोपट्टि आएर ठ्याक्कै यहाँ बस कुर्ने ठाउँमा चाहिँ खाजासाजा खाएर चाहिँ बसिरहेको छौँ। र चुरोट खाँदैछ, खास एकछिन पर्खेको क्या हामीले। यो कोरियाको बस है गाइस, धेरैचोटि बस चढ्यो, भिडियो त्यति मजाले बनाउनु पाउँदैन। ट्रेन बसमा चाहिँ खासमा यसो मौका मिल्दा मात्र हो क्या, नत्र यहाँ कोरियामा चाहिँ हल्लाहरू यस्तो अलाउड हुँदैन क्या बसमा ट्रेनमा। हामी चाहिँ ब्याक टु फेरि पुरानो कम्पनी, यहाँ भाइ हाम्रो ब्रान्डेड भाइहरूसँग हिँड्दैछु म। हामी तिनैजना पुमा, एकजना भाइ चाहिँ छुटेको छ, चारजना हिजोसम्म पुमा राईहरू कुदिँदै थियौँ, अहिले तिनजना मात्रै छ। दुईजना तिनजना साथीहरू चाहिँ अगाडि छ। हामी छजना भएर चाहिँ पुरानो कम्पनीतिर फेरि गइँदैछ टक्क लाएर। त्यहाँ गएर आज फेरि हाम्रो बवाल हुन्छ, डेन्जर काम गर्नै बाँकी छ त्यहाँनिर। खोइ किन नफुटाएको?
होइन त म त आज नाइट गरेर पो आएको त, नाइटै हो बुढो।
हँ? अनि यो किन यो दुइटा चाहिँ कसले खाने अनि? वा तिम्रो अरे एउटा ताउ भाइ बुढोलाई त्यो तिम्रो भाग दिन लाग्यो।
ए आदर्श,
그좀 찾아오라.
कोरियनलाई जिस्काउनु थाल्यो। तिमी चाहिँ किन नखाएको?
ए म त वाक्क भइसकेको।
잘 먹을게.
ए मासुके थुस्यो?
안 좋네.
안주 없어. 안주 नेपाल सारा 안주 안 먹어.
म थुसिलको आन्जु।
내 팔이야, 전부 다?
ए नेपाली हो, नेपाली।
전부 다?
बुढोले त आन्जु चाहियो भन्दैछ। तामा एउटा ल्याइदेऊ त चिप्स भित्र गएर।
잘생긴 사람이야. 안주 좀 사와봐라.
राम्रो
제일 잘생긴.
अन्जु
ल बुढोलाई आन्जु ल्याइदिएछ।
어허.
돈 마사는 돈 많아서 사는 거지.
के ल्याइदिएको फेरि? आन्जु भन्दै ल्याइदियो त।
यस्तै खान्छ क्या यिनीहरू।
돈 많아.
म यो
알았어, 알았어.
यो मासुनुको अन्जु यो।
माछा नेपाल माल र माछा
뭐 먹고 싶은 거 있으면 얘기해.
अनि
आजसी यो नेपाल माल र माछा राको यो माछा। बुढा पुरै झ्यापमा छ, यहाँ गफ हान्दैछ।
거기 국제적인 이 노래방이라 해야 되는데 한국어 노래 그것뿐이 없으니까 안 되는 거지.
ए
अनि यो बुढो मान्छे त म हुँदा त अलिक भर्खरको थियो जस्तो लाग्दैछ।
뭐 노래를 그러면
यस्तो हो।
भन्नु न।
아니 근데 아니 친구
बुढो भएन कि हामी पनि बुढो भएको क्या, बुढो
हो हामी त धेरै बुढो भइसक्यौँ।
बुढो अरे हौ, यहाँ बोलाउँदैछ हौ।
ने
모든 외국어를 잘 할 줄 알아? 영어도 하고
조금 알아요.
불려도 하고 한국어도 하고 홍콩말도 하고 다 할 줄 알면은 내가 노래방 내가 데려다 줄게.
중국말도 알아요. 왜 중국말도 알아요, 우리.
중국말을.
니하오마.
내 씨발 그거 알아가지고 노래를 하냐?
니하오, 니하오. 한국 노래 알아요, 우리.
노래를 할 줄 알아야지.
네, 노래 조금 알아요. 이 친구 잘해, 노래, 한국 노래.
재주가 나. 그래 어디 있어?
군 소리로 노래 부르세요.
시계 바늘처럼 돌고 돌다가 가는 길을 잃을 사람아 미련 따위 없는 후회도 없는 거야.
झ्याप भएपछि यहाँ बुढाले गीत पनि हान्दैछ।
세상살이 뭐 다 그런 거지 뭐. 내 노래 잘해.
रिप्लाई दिनु पऱ्यो नि त।
ल तामा भाइ तिम्रो बारे पनि जाओस् त।
하나 이거 난 몰래 찾아왔다 돌아가는 삼각지.
झन् झन् ठुलो स्वरमा दिन थाल्यो त बुढोले यार। फिर अप्सयो खाँची खायो?
고향에 가서 한번 틀어보라 이게.
आने आने आने। बुढोले पैसा दिनु खोजेको झ्याप भएको बेलामा।
자, 참.
उरी हान्छ थोन मानायो। पनि रहेछ है गाइस, यो चाहिँ सानो सानो छैन म्याकडक्स, यत्रो ठुलो छ है। यहाँ चाहिँ अर्को छ अलिक सानो चाहिँ, यहाँ चाहिँ
त्यो उसिनेको छैन भने
यो अपार्ट नजिकैको यो पसलमा हामीले यो चिनेकै मान्छे हो क्या, त्यही भएर यसरी हेरेको मात्र मैले। यो चाहिँ अलिक सानो खालको हो, अनि यो चाहिँ ठुलो खालको, यत्रो छ। आमामा कटुस पनि यहाँ पनि छ टन्नै। भाइ तिमी के जुस खाने? कहाँ गएको अनि तिम्रो फोटो नि?
हाइलाइटमा चाहिँ मेरो फोटो टक्क होइन कि त तपाईँको त्यो अघि यति मुख मात्र लाउनु।
ल ल है भाइ जुस लिएर आऊ न त, तिमी जुस खाऊ न त।
मेरो मेरो आयो, मेरो निस्केको चाहिँ यसो चुरोट समातेको चाहिँ लाउँदा हुन्छ, बङ्ग धुलो उडाएको धुवा उडाएको चाहिँ
एकदम धेरै भइसक्यो।
के खाने नै?
नलाउनु है।
ए सञ्जीव दाइ र पर्पन
उहाँहरू खै के
दाइलाई।
तपाईँहरू जुस खानु न त अनि दुईजना चाहिँ।
सबै
यो म ट्राई गर्नु लागेँ, यो फोर्छु ल।
गभर्मेन्टले खानु हुँदैन नि त।
नउसिनेको के नमिठो हुन्छ अरे?
सबै डक्टर भयो भने कसलाई उपचार गर्ने? त्यसो हुँदैन।
म
नउसिनेको स्वादै आउँदैन नि दाइ खासमा,
हो र यो टोक म फुटाउँदैछु, यो मुखले टोक्नु सकिन्छ सकिँदैन?
नउसिनेको त स्वादै आउँदैन यसको। उसिनेको चाहिँ तरुल टाइपको हो क्या यो।
के गरेको यहाँ मान्छे?
म्याक टोक्नै नसकिँदो रहेछ नि त।
कहाँ हुन्छ त्यसो काट्नुपर्छ।
मैले यो चुरोट चाहिँ खाएको छैन मैले, अब नेपालको कटुस त उसै पनि मिठो टाइपको हुन्छ।
आमामा है, यो त तितो रहेछ।
उसिनेर हो क्या खाने यो?
आमामा यस्तो यस्तो छ, पुरै तितो लाग्यो क्या मलाई, यो खानै मन लागेन यार।
खै यो त मलाई एकचोटि काँचै पकाइए पेट पुग्ने टर्रो हुन्छ नि।
खासमा मैले चेक मात्र गर्नु खोजेको, यो कटुस चाहिँ लास्ट ठुल्ठुलो रहेछ यो होइन, बुढोको वेस्ट मात्र भयो, यो खान नसकिँदो रहेछ, तितो पनि भयो।
यस्तो रुममा सब सुरिङ्ग खाने होइन, घाँटीमा चाहिँ खाने होला, फेरि उसिने
खोइ तिम्रो निकाल त, फोन निकाल न,
ए ल्याङ ल्याङ नगर।
अहिले बनाउने भनेको होइन नि।
निकाल्नु न अनबक्सिङ पार्टी यहाँ सुरु भइसक्यो, फोन चाहिँ किन निकाल्नु भयो है?
यहाँ केटोले आइफोन किनेको अघि देखिहाल्नु भयो, यहाँ खोइ निकाल्नै मानिरहेको छैन। यहाँ सबले झन् निकालेर हेरौँ भनेको
निकाल्नु हो त यार, के हो
कन्टेन्ट सकिएर कट्टु सकिएको छ नि त।
कन्टेन्ट होइन। निकाल न यो फोन, किन लजाएको अनि?
ए ननिकाल्ने क्या,
कहाँ चाहिँ लगेर राख्ने अनि?
अनबक्सिङ नगरे पनि बाहिरबाट देखाइदिनु
कि कसको लागि किनेको, आफ्नो लागि होइन अनि?
देखाउनु त बाहिर हेरौँ न त,
चोरी चकारीवाला मान्छे त छैन नि अरे।
पार्सल पठाउनु
कसलाई
होइन, बक्स बाहिरबाट देखाइदिनु नि त।
पार्सल रेला गरेर अनि तिमीले चलाउनु होइन र अनि?
ल निकाल्नु त हेरौँ कस्तो रहेछ बक्स।
त्यो बहिनीको नाम के हो?
टेन्सन नै दिला त यार केटाले।
प्रिया तामाङ हो।
लास्टमा त अनबक्सिङ चिक्सलाई पो हो कि क्या भयो?
भोलि